मर्यादित तरिकाले, संयमित तरिकाले आफ्नो हर्षोल्लास, आफ्नो खुसी सेयर गर्नुहोला र अमर्यादित तरिकाले कानुन बमोजिम हामीले कुनै पनि नेपाली नागरिकलाई अमर्यादित काम गर्यो, उच्छृङ्खल काम गर्यो, कानुन विपरीतका काम गर्यो, त्यो काम चाहिँ नगरिदिनु होला भन्ने मेरो अनुरोध छ।
प्रहरीले होली मनाउने क्रममा जबरजस्ती रङ दल्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने र मादक पदार्थ सेवन गरी होहल्ला गर्न निषेध गरेको थियो। प्रहरीले निषेध गरे पनि राजधानीका विभिन्न क्षेत्रमा जबरजस्ती रङ हान्ने, लोला हान्ने, फोहोर पानी छ्याप्ने लगायतका गतिविधि भएका छन्। यस्ता काममा संलग्न 500 भन्दा बढी प्रहरी नियन्त्रणमा परेका छन्। होलीमा मादक पदार्थ सेवन गरेर यातायातका साधन चलाए दुर्घटना हुने भन्दै प्रहरीले राजधानीका विभिन्न क्षेत्रमा दिनभर मापसे चेक जाँच समेत गरेको थियो। राजधानीका विभिन्न क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने 500 भन्दा बढी युवा युवती र मापसे गरेर सवारी चलाउने 200 भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राजधानीमा मानिसको ज्यान नै जाने गरी ठूलो सवारी दुर्घटना नभए पनि छिटफुट दुर्घटना भने भएका छन्। राजधानीका टोल टोलमा होली विशेष कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न संघ संस्थाहरूले आयोजना गरेको होली विशेष कार्यक्रमहरूमा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति पनि उल्लेख्य देख्न सकिन्थ्यो। उत्तिकै मात्रामा सहरका गल्ली र चोक चोकमा होलीको रौनक पनि उस्तै देखिन्थ्यो। प्रहरीले सुरक्षा जाँच कडाई गरे पनि युवा युवतीले भने खुलेरै एक आपसमा रङ दलेर होली मनाएका थिए। प्रहरीको कडा सुरक्षा व्यवस्थाका कारण राजधानीमा विगतका वर्ष झैं झगडाका घटना भने कम भएका छन्। अधिकांश युवा एक आपसमा मिलेर होली मनाएका हुन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।